सर, मसलाहरू अनि अरू के के सामान लग्न पाइन्छ, के के पाइन्न, त्यो विषयमा नि भिडियो बनाउनु न भन्नुभएको छ। यसको बारेमा चाहिँ अब तपाईँलाई म भनिरहँदाखेरि भिडियो ओसाका कोकुसाई एकाडेमी साउथ क्याम्पस भन्नुभएको छ।
ओसाका
यो पक्कै पनि सेनमनगाको अन्तर्गत पर्छ है। यसबाट चाहिँ सिओई आउने चान्स हुन्छ, तर इन्टरभ्यू छ भनेको छ।
अलिक
कन्सल्टेन्सीले यति छिटो अप्रिलको इन्टरभ्यू हुन्छ र प्लिज रिप्लाई दिनुहोस् न भन्नुभएको छ। सिओई आइसके पछाडि चाहिँ तपाईँको ड्याडीको केही पनि चाहिँदैन है, तपाईँको ड्याडीको केही पनि चाहिँदैन, तपाईँको पासपोर्ट र यताबाट पठाएको डकुमेन्ट जे जे छ पासपोर्ट र सिओई भए हुन्छ।
यसलाई
सच्याएर गर्नुहोस्, सिओई आउने चान्स हुन्छ है। किनभने तपाईँको अरू त्यस्तो ब्याङ्किङ हो भने अलिकति ठुलै प्रब्लम हुन्थ्यो, बट तपाईँको रिलेसनसिपमा हो, त्यही भएर चाहिँ यसमा कुनै पनि प्रब्लम हुँदैन, एप्लाई गर्नुहोस् है।
त्यस
ब्रदर, जुलाई इन्टेकको सिओई रिजेक्ट भयो, मेरो ब्याङ्कको डकुमेन्टलाई ट्रस्ट भएन भनेर, सो अब रिएप्लाई कसरी गर्ने, एउटा भिडियो बनाइदिनु न, जुलाई इन्टेकको रिजेक्ट भएकोहरूलाई एउटा इन्फर्मेसन हुन्छ, सो प्लिज भन्नुभएको छ।
हुन्छ है।
ग्याप रिजन बिलिभेबल छ भने चाहिँ तपाईँको भिजा आउँछ क्या है। मेरो पनि 4 वर्ष ग्याप थियो र पनि मेरो भिजा आयो र म चाहिँ अहिले जापानमा छु है।
है आउँछ।
एसओपी लेटर भनेको तपाईँको सबै डकुमेन्टहरू जापानमा एप्लाई गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन यो यो भनेर चाहिँ जापानमा कन्सल्टेन्सीले बुझाइसकेको छ, त्यो सबै इन्फर्मेसन को लेटरलाई चाहिँ एसओपी लेटर भनिन्छ। जुन लेटर तपाईँले पाउनु भएको छैन भने भर्खरै कन्सल्टेन्सीलाई फोन गर्नुहोस् है। ओके, नमस्कार साथीहरू, यतिखेर केहर सिंह राणा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। यतिखेर के गर्दै हुनुहुन्छ? पक्कै पनि यतिखेर चाहिँ अक्टोबर इन्टेकको चाहिँ अब इन्क्वायरी कल कहिले आउँछ, कसरी आउँछ, इन्क्वायरी कलमा के के सोध्छ, यो अलिकति सोचेर बस्नुभएको छ जापान आउन तयारी गर्नुभएका विद्यार्थीहरूलाई। आजको भिडियो मेन फोकसेबल तपाईँहरूको लागि हो। अक्टोबर इन्टेकको सिओई पर्खेर बस्नुभएको र अक्टोबर इन्टेकको इन्क्वायरी कल वेटिङमा बस्नुभएका साथीहरूको लागि है, 2024 अक्टोबर इन्टेक। र धेरैजना साथीहरूले माया गर्नुभएको छ, मलाई यहाँसम्म पुर्याउनको लागि धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूको माया अनि ममतालाई मैले कहिले पनि बिर्सने छैन। र आज विशेष गरेर क्युएनए भ्लग पनि म तपाईँहरूको माझमा मिसाएको छु र अक्टोबर इन्टेकको इन्क्वायरी कल कहिलेबाट सुरु हुन्छ र इन्क्वायरी कलमा के के सोध्छ यसको बारेमा पनि भिडियो लिएर आएको छु। र मेन गरेर आज चाहिँ मैले तपाईँहरूको लागि चाहिँ क्युएनए भ्लग जुन तपाईँहरूले नजानेर अथवा नबुझेर होइन, तपाईँलाई कौतूहलता लागेका कुराहरू मलाई सोध्नु भएको छ, ती कुराहरूलाई चाहिँ मैले आज यहाँबाट एन्सरिङ गर्नेछु। कतिपय एन्सर गरेको छु मैले है, कतिपय कमेन्टहरूलाई चाहिँ मैले रिप्लाई गरेको छु, कतिपयलाई चाहिँ रिप्लाई गरेको छैन। रिप्लाई नगरेको कमेन्टहरूलाई पनि मैले आज समावेश गर्नेछु। र सिओई आएर अहिले चाहिँ जुलाई इन्टेकको चाहिँ भिएफएक्स डेटहरू भइराखेको छ तपाईँको, र भिएफएक्स डेट भइसकेर र भिजा पनि आइसकेर चाहिँ कतिपय स्टुडेन्टहरू चाहिँ आइसक्नु भएको छ। उहाँहरूको लागि चाहिँ एकदमै बेस्ट अफ लक, राम्रोसँग जापानको यात्रालाई सुरुवात गरेर अगाडि बढ्नुहोला। र जति पनि साथीहरू पर्खाइमा हुनुहुन्छ, भिएफएक्स र भिएफएक्स पछाडि भिजाको लाइनिङमा हुनुहुन्छ, तपाईँहरूको पनि पक्कै पनि छिटै जापान आउने सपना पुरा हुनेछ। Welcome छ जापानमा। र यतिखेर भने म टपिकतर्फ लाग्न चाहन्छु। टपिक भन्नाले पनि म तपाईँहरूको कमेन्टबाट म रिप्लाई गर्दै जानेछु र अन्तिममा म तपाईँहरूको लागि चाहिँ अक्टोबर इन्टेकको इन्क्वायरी कल कहिलेबाट सुरु हुन्छ, इन्क्वायरी कल सुरु भयो कि नै र इन्क्वायरी कलमा के के सोध्छ र अब भने के चलिराखेको छ जापानको बारेमा स्टुडेन्टहरूको लागि यसको बारेमा भन्नेछु। म कमेन्टतर्फ लाग्न चाहन्छु। मेरो लागि चाहिँ सुरुमा कमेन्ट परेको छ। कमेन्ट मैले चाहिँ मेरो भिडियोमा कुन कुन भिडियोमा कमेन्टहरू आएको छ, जुन जुन भिडियोमा कमेन्ट आएको छ त्यो भिडियोमा सबै जापानको सिओई सम्बन्धी रिलेटेड कमेन्टहरू छ, ती कमेन्टहरूलाई मैले उठान गर्नेछु है त। यहाँनिर अल्लो केसस हुनुहुन्छ, उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ, अक्टोबर इन्टेकको भिडियो हाल्नु न दाइ भन्नुभएको छ। अक्टोबर इन्टेकको भिडियो आइसकेको छ। अक्टोबर इन्टेकको चाहिँ अब लगभग सुरु भइसकेको छ है। मैले चाहिँ आज यो भिडियो अपलोड गरिसकेको छु, तपाईँलाई पक्कै पनि सहजता हुनेछ। र अर्को कमेन्टतर्फ लाग्न चाहन्छु म। सर, मसलाहरू अनि अरू के के सामान लग्न पाइन्छ, के के पाइन्न, त्यो विषयमा नि भिडियो बनाउनु न भन्नुभएको छ। यसको बारेमा चाहिँ अब तपाईँलाई म भनिरहँदाखेरि भिडियो नै बनाउनु पर्छ भन्ने चाहिँ छैन। यदि तपाईँलाई जापान आउँदा के के लिनुपर्छ त्यसको बारेमा लिस्ट चाहिएको छ भने म त्यसको लागि चाहिँ लिस्टेड भिडियो पनि बनाउने छु है। यदि चाहिएको छैन, मसलाको बारेमा बुझ्नु छ भने चाहिँ तपाईँले मसला बेसारहरू लिन पाउनुहुन्छ, मजाले लिन पाउनुहुन्छ, तर ह्यान्ड क्यारीमा चाहिँ नराख्नु होला, लगेजमा चाहिँ राख्नु होला है। मसला अनि यो नङकट कैँचीहरू पनि लिँदाखेरि चाहिँ तपाईँले लगेजमा राख्नुपर्छ, ह्यान्ड क्यारीमा चाहिँ नराख्नु होला। यो ब्लेडहरू लिँदाखेरि पनि तपाईँले लगेजमा राख्नुभयो भने चाहिँ लिन पाउनुहुन्छ, बट ह्यान्ड क्यारीमा चाहिँ तपाईँले लिन सक्नु हुँदैन है। अर्को साथी हुनुहुन्छ, ओसाका कोकुसाई एकाडेमी साउथ क्याम्पस कस्तो छ, कतिको सिओई आउने चान्स हुन्छ भन्नुभएको छ। ओसाका कोकुसाई एकाडेमी साउथ क्याम्पस भन्नुभएको छ। यो पक्कै पनि सेनमनगाको अन्तर्गत पर्छ है। यसबाट चाहिँ सिओई आउने चान्स हुन्छ, तर अलिकति निहोङ्गो गाक्कोको भन्दा कम हुन्छ, यति कुरा बुझ्नु होला है।
निहोङ्गो गाक्को भनेको जापानिज ल्याङ्ग्वेज स्कुल भन्ने खालकोमा चाहिँ जापानिज ल्याङ्ग्वेज मात्रै पढाइ हुन्छ। त्यसबाट चाहिँ मेन स्टुडेन्टहरूलाई चाहिँ ल्याङ्ग्वेजको लागि, स्टडीको लागि मात्रै लिने भनेर चाहिँ त्यसबाट काम छिटो छिटो हुन्छ है। अनि यो सेनमन गाक्को अन्तर्गतको निहोङ्गो गाक्कोहरूमा चाहिँ अरू स्कुलहरूलाई पनि हेर्ने भएको हुनाले चाहिँ अलिकति फुल प्राथमिकता हुँदैन, त्यो भएर चाहिँ ढिलो पनि हुन सक्ने सम्भावना हुन्छ है। अर्को साथी हुनुहुन्छ पङ्कज हुनुहुन्छ, उहाँले चाहिँ लभ रियाक्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र अर्को साथी हुनुहुन्छ विष्णु लामिछाने हुनुहुन्छ, कुकको सिओई आउने चान्स कतिको छ भन्नुभएको छ। कुक भिजामा पनि धेरैजना साथीहरू आउनुभएको छ होइन। तपाईँ जस्तै मलाई कमेन्ट गर्ने, म्यासेन्जरमा सोध्नेहरू साथीहरू पनि धेरै हुनुहुन्छ। कुक भिजाको चाहिँ अलिकति भिजा टाइमिङ चाहिँ 3 महिनादेखि 4 महिना 6 महिनासम्म चाहिँ हुनसक्छ होइन। तर तपाईँलाई कसले एप्लाई गरिदिएको छ त्यसमा भर पर्छ। एप्लाई गर्ने मान्छेमा सबै इन्फर्मेसनहरू आइसकेको हुन्छ। तपाईँले चाहिँ भिजा बाहिरपट्टि वेटिङ गरेर बस्नुभन्दा तपाईँले जोसँग चाहिँ कुक भिजाको लागि चाहिँ एप्लाई गर्नुभएको छ उहाँसँग चाहिँ पर्सनली रूपमा कोअर्डिनेट गर्नुभयो भने पनि धेरै कुराहरू जानकारी पाउन सक्नुहुनेछ। कुक भिजाको बारेमा पनि सिओई आउने चान्स हुन्छ, किनभने जापानलाई वर्करहरू धेरै चाहिएको छ। र अर्को साथी हुनुहुन्छ सूचना श्रेष्ठ हुनुहुन्छ, हेलो सर, मेरो जुलाई इन्टेकमा सिओई रिजेक्ट भएको हो, फेरि रिएप्लाई अप्रिलमा गर्ने भनेको, अब आउने सोमबार अप्रिलको लागि इन्टरभ्यू छ भनेको छ, कन्सल्टेन्सीले यति छिटो अप्रिलको इन्टरभ्यू हुन्छ र प्लिज रिप्लाई दिनुहोस् न भन्नुभएको छ। तपाईँको लागि चाहिँ मैले रिप्लाई दिइसकेको छु। अब अक्टोबर इन्टेकको लागि चाहिँ इन्क्वायरी कल लगभग सुरु भइसकेको छ। म तपाईँलाई कहिलेदेखि सुरु भयो यसको बारेमा अन्तिममा भन्नेछु। र अप्रिल इन्टेकको लागि चाहिँ एडमिसन सुरु भइसकेको छ। अब चाहिँ तपाईँलाई अप्रिल इन्टेकको लागि एडमिसन सुरु भयो भनेर सूचना चाहिँ तपाईँलाई भनेको छ, इन्टरभ्यू छ भनेर चाहिँ तपाईँलाई कन्सल्टेन्सीले भनेको छ भने चाहिँ स्कुलले इन्टरभ्यू लिने बेला भइसकेको छ है। किनभने तपाईँको डकुमेन्टहरू पठाइसकेको छ, यदि पठाएको छैन भने पनि डकुमेन्ट देखाएर तपाईँलाई चाहिँ अब चाहिँ स्कुलले चाहिँ तपाईँलाई इन्टरभ्यू लिन सक्ने टाइम भइसकेको छ। अब स्कुलहरू लगभग अप्रिल इन्टेकको लागि चाहिँ इन्टरभ्यू सुरु भइसकेको छ। अब स्कुलले लिने इन्टरभ्यू सुरु भइसक्यो है। त्यसै गरी अर्को साथी हुनुहुन्छ डुडी भन्नुहुन्छ, खोइ अहिलेसम्म आएको छैन साथी हाम्रो त भन्नुभएको छ। सिओईको बारेमा भन्नुभएको छ होला। सिओई चाहिँ अब जुलाई इन्टेकको लगभग कम्प्लिट भइसक्यो है। त्यसै गरी अर्को साथी हुनुहुन्छ thank you भन्नुभएको छ, धेरै धेरै स्वागत छ उहाँलाई पनि, welcome है। त्यसै गरी फुकुओका युनिभर्सिटीको सिओई कहिले आउँछ भन्नुभएको छ। यो चाहिँ जुलाई इन्टेकको लागि हो। जुलाई इन्टेकको लागि चाहिँ युनिभर्सिटीको चाहिँ सिओई लगभग आइसकेको छ र यदि आएको छैन भने तपाईँको पेन्डिङ भएर नेक्स्ट इन्टेकको लागि चाहिँ एप्लाई भएको छ, यति कुरा बुझ्नु होला है। त्यसै गरी नागोयाको आइचीको कहिले आउँछ भन्नुभएको छ, यो चाहिँ आइसकेको छ है। जुलाई इन्टेकको लागि चाहिँ मैले तपाईँलाई डेट पनि दिएको थिएँ र तपाईँले पक्कै पनि सिओई पाइसक्नु भएको छ। अर्को साथी हुनुहुन्छ सेन्दाईको कहिले आउँछ भन्नुभएको छ। सेन्दाईको सिओई पनि आइसकेको छ, जुलाई इन्टेकको लागि हो। यो लगभग उहाँहरूले सिओई पाइसक्नु भएको छ, रिजेक्सनको लेटर पनि पाइसक्नु भएको छ यदि रिजेक्ट भएको साथीहरूले। र अर्को साथी हुनुहुन्छ सर मेरो अक्टोबर इन्टेक टोकियो सिटीमा विदाउट इन्टरभ्यू एप्लाई गरेको छु, के हुन्छ भनिदिनु न प्लिज, वेलनेस एकाडेमी भन्नुभएको छ। विदाउट इन्टरभ्यू तपाईँले एप्लाई गर्नुभएको छ भने पनि तपाईँको लागि चाहिँ लगभग सिओई आउने चान्स हुन्छ, किनभने कन्सल्टेन्सीमा भर पर्छ है। तपाईँको कन्सल्टेन्सी त्योसँग एकदमै क्लोज भएको छ भनेपछि तपाईँले वाइल्डनेस एकाडेमी भन्नुभएको छ नि त, वाइल्डनेस एकाडेमीसँग एकदम क्लोज छ भने चाहिँ तपाईँले एकदम पाउनुहुन्छ, सिओई पाउनुहुन्छ है। अक्टोबर इन्टेकको लागि पनि स्टुडेन्टहरू चाहिने समय हो, बट विदाउट इन्टरभ्यू चाहिँ लगभग नहुनु पर्ने हो र यदि भएको छ भने चाहिँ कन्सल्टेन्सीसँग एकदम नजिक भएको स्कुलसँग चाहिँ त्यस्तो हुन्छ र त्यस्तोमा चाहिँ सिओई आउन सक्ने सम्भावना हुन्छ है। एउटै हो, तर इन्टरभ्यू भएको नभएकोसँग चाहिँ धेरै फरक हुँदैन है। त्यसै अर्को साथी हुनुहुन्छ समलिङनेस भन्ने, च्यामलिङनेस भन्नुभएको छ आफूलाई, सेन्दाईको आएन त सर भन्नुभएको छ। जुलाई इन्टेकको चाहिँ आइसक्यो, एक महिना अगाडिको कमेन्ट हो है। त्यसै गरी अर्को साथी हुनुहुन्छ सर मेरो रिएप्लाई गरेको टोकियोमा कन्सल्टेन्सी सर ले 28 मे भित्र चेक हुन्छ, रिजल्ट अहिलेसम्म चेक भएको छैन भन्दैछन्, के साँच्चै हो र सर, प्लिज आउने चान्स छ कि नै प्लिज भनिदिनु न भन्नुभएको छ। एक महिना अगाडि जुलाई इन्टेकको लागि चाहिँ उहाँले कन्सल्टेन्सीले 28 मे भनेको रहेछ र चेक हुन्छ भन्नुभएको छ। उहाँले जहाँसम्म जानकारी पाइसक्नु भएको छ होला। कन्सल्टेन्सीले चाहिँ 28 तारिकमा भनेको छ भने चाहिँ कुनै कुनै स्कुलले चाहिँ सिओई पाइसके पछाडि चाहिँ आफूले चेक गर्दै गर्दाखेरि होइन धेरै स्टुडेन्ट भएको कन्डिसनमा चाहिँ नेपालमा पठाउनको लागि अलिकति लेट गर्छ, त्यो चाहिँ हुन्छ है। यसमा चाहिँ हुन्छ, स्कुलले पठाउन लेट गरेको पनि हुनसक्छ है। पक्कै जानकारी पाइसक्नु भएको छ होला। अर्को साथी हुनुहुन्छ ब्रदर अक्टोबर इन्टेक एप्लाई गरेको होइन, अनि मेरो के भयो भने ड्याडीको नाममा स्पेस छाडेछ, नाम चाहिँ नागरिकतामा रामशरण स्पेस नछोडी रहेछ, होइन, तर डकुमेन्टहरूमा चाहिँ राम अनि स्पेस शरण भएछ, अनि स्पोन्सर नि ड्याडी नै राख्या छ होइन। यो अहिले चाहिँ के अनुसार, यो चाहिँ अहिले चाहिँ के अनुसार गर्छ कि नै, ड्याडीको नागरिकता पछि सिओई आउँदा आइसकेपछि चाहिन्छ कि नै होला अनि भनिदिनु पर्यो भन्नुभएको छ। पक्कै पनि अब तपाईँले अक्टोबर इन्टेकको लागि एप्लाई गरेको भन्नुभएको छ होइन। ड्याडीको नाम चाहिँ इङ्ग्लिसमा पनि तपाईँको स्पेस छोडेकै छ भने चाहिँ पछि नागरिकतामा पनि हेर्छ तपाईँको, अहिले चाहिँ पेस गर्नुभएको छैन होला होइन। सिओई आइसकेपछि तपाईँको ड्याडीसँग कुनै पनि फरक पर्दैन, तपाईँको पासपोर्टमा चाहिँ ड्याडीको नाम कस्तो छ भन्ने कुरा हो होइन। इङ्ग्लिसमा जोडेकै भयो भने त एकदम बेस्ट हुन्छ, डकुमेन्टमा जे छ त्यो भए पनि बेस्ट हुन्छ है। र सिओई आइसके पछाडि चाहिँ तपाईँको ड्याडीको केही पनि चाहिँदैन है, तपाईँको ड्याडीको केही पनि चाहिँदैन, तपाईँको पासपोर्ट र यताबाट पठाएको डकुमेन्ट जे जे छ पासपोर्ट र सिओई भए हुन्छ, तपाईँको ड्याडीको केही पनि चाहिँदैन, ढुक्क हुनुहोस्। यदि सिओई आयो भने चाहिँ त्यसमा प्रब्लम हुँदैन, सिओई आएन भने चाहिँ तपाईँको डकुमेन्टेसनमा मिस्टेक भनेर आउन सक्छ। र यदि सिओई यस्तो कन्डिसनमा चाहिँ लगभग सिओई आउँछ है, किनभने यति धेरै भित्र खाकुनेन पनि गर्दैन होइन, खाकुनेन गरिहाल्यो भने पनि तपाईँको सिओई आउँछ। र आइहाल्यो भने पनि तपाईँको डकुमेन्टमा बाबाको नामलाई चाहिँ एक हप्ताभित्र चाहिँ स्कुलसँग कन्ट्याक्ट गरेर सिओईको नाम चाहिँ सच्याउन मिल्छ है। यसमा चाहिँ सिओई आइसकेपछि ड्याडीको चाहिँ कुनै पनि नागरिकतामा चाहिँ नागरिकता चाहिने अवस्था हुँदैन है। त्यसरी अर्को साथी हुनुहुन्छ, नागासाकीको कहिले आउँछ भन्नुभएको छ, सिओई आइसकेको छ। नागासाकी कुन सिटीमा हो सेन्से भन्नुभएको छ, नागासाकी भन्नुभएको छ। म नागासाकी होइन, म चाहिँ नागोयामा छु है, नागोया सिटीमै छु। यताको कन्सल्टेन्सी फरक, उताको गएको एउटै हो, हाम्रो 3 जनाको रिजेक्ट भयो तर अर्को कन्सल्टेन्सी थाहा छैन भन्दैछ र भन्नुभएको छ। मैले चाहिँ कुरा बुझिनँ है। यताको कन्सल्टेन्सी फरक, उताको गएको एउटै हो, हाम्रो 3 जनाको रिजेक्ट भयो तर अर्को कन्सल्टेन्सी थाहा छैन भन्दैछ भन्नुभएको छ। ठ्याक्कै बुझिनँ मैले सुषमा खड्काजी, यसलाई चाहिँ फेरि एकचोटि कमेन्ट गर्नुभयो भने म तपाईँको कमेन्टलाई रिप्लाई गर्नेछु है। अक्टोबरको सिओई कहिले आउँछ एन्ड योकोहामाको वासेदा ल्याङ्ग्वेज कलेजको सिओई आउने चान्स कतिको छ भन्नुभएको छ। अक्टोबरको सिओई चाहिँ अब इन्क्वायरी कल सुरु भइसकेको छ। अक्टोबरको सिओईको लागि चाहिँ तपाईँले मेरो नेक्स्ट भिडियो कुर्नै पर्ने हुन्छ है, कहिले आउँछ भनेर चाहिँ है। र वासेदा ल्याङ्ग्वेज भनेको चाहिँ यो चाहिँ नयाँ स्टुडेन्टहरूलाई चाहिँ यो तेस्रो चौथो पटक लिँदैछ वासेदा ल्याङ्ग्वेज स्कुलले चाहिँ है। त्यसमा चाहिँ सिओई आउने चान्स राम्रै छ, किनभने चाहिँ नेपाली सेन्सीहरूले चाहिँ नेपालको चाहिँ सबै कोअर्डिनेट गर्नुभएको छ, त्यही भएर चाहिँ ढुक्क हुनुहोस्, डकुमेन्टेसन राम्रो छ भने तपाईँको सिओई आउँछ है। त्यसै गरी हिरोसिमाको कहिले आउँछ हो दाजु भन्नुभएको छ, तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ, दाजु रिलेसनसिपको डकुमेन्टमा एउटा स्पेलिङ मिस्टेक भएर सिओई रिजेक्ट भएको छ, रिप्लाई गर्दा सिओई आउने चान्स कतिको हुन्छ दाजु, प्लिज रिप्लाई भनिदिनुहोस् न भन्नुभएको छ। रिलेसनसिपको डकुमेन्टमा बिग्रेर गर्नुभएको छ भने त्यसलाई सच्याएर गर्नुहोस्, सिओई आउने चान्स हुन्छ है। किनभने तपाईँको अरू त्यस्तो ब्याङ्किङ हो भने अलिकति ठुलो प्रब्लम हुन्थ्यो, बट तपाईँको रिलेसनसिपमा हो, त्यही भएर चाहिँ यसमा कुनै पनि प्रब्लम हुँदैन, एप्लाई गर्नुहोस् है। त्यसै गरी अर्को साथी हुनुहुन्छ, फुकुओकाको लागि वेटिङमा छु भन्नुभएको छ, पक्कै पनि उहाँ सिओई आइसकेको छ होला। नागासाकीको कहिले आउँछ भन्नुभएको छ, उहाँको पनि जानकारी भइसकेको छ होला, जुलाई इन्टेकको हो है। जुलाई इन्टेकको सिओई टोकियो अहिलेसम्म आएको छैन, कन्सल्टेन्सीलाई सोद्धा आउन बाँकी छ भन्छ भन्नुभएको छ। उहाँले चाहिँ अहिले चाहिँ लगभग जानकारी पाइसक्नु भएको छ होला, मैले चाहिँ उहाँलाई रिप्लाई ढिला गरेको थिएँ। र त्यसै गरी रिजेक्ट भयो दाइ, अब कुन भिजामा एप्लाई गर्दा ठिक होला भन्नुभएको छ है। यदि तपाईँ जापान एनी how छिर्ने हो, जापान जाने नै हो भन्ने सपना छ भने चाहिँ तपाईँ एसएसडब्लुको बाटो रोजेर चाहिँ जापान आउन सक्नुहुनेछ है। किनभने एसएसडब्लुमा पनि धेरै आइराखेका छन् साथीहरू है। निहोङ्गो गएको पढ्दा पढ्दै पनि स्कुल पढ्न अलिकति झ्याउ लागेर स्कुल पढ्न नसकेर साथीहरूले चाहिँ एसएसडब्लुको बाटोहरू रोजेको धेरैजना साथीहरू हुनुहुन्छ जापानमा पनि। तपाईँ एसएसडब्लुको बाटोबाट छिटो आउन सक्नुहुनेछ, नै भने अरू कुक भिजा, बिजनेस भिजा होइन, तपाईँ ब्याचलर पास गर्नुभएको छ भने बिजनेस भिजा पनि छ, धेरै छ है। यसको लागि चाहिँ इन्जिनियर भिजाहरू पनि धेरै छ, बट तपाईँको लागि चाहिँ अब जापान आउने हो सिधै वर्किङमा आउने हो भन्ने सोच छ भने एसएसडब्लुमा आउनुभयो भने धेरै सजिलो हुन्छ तपाईँको लागि है। ब्रदर जुलाई इन्टेकको सिओई रिजेक्ट भयो, मेरो ब्याङ्कको डकुमेन्टलाई ट्रस्ट भएन भनेर, सो अब रिएप्लाई कसरी गर्ने, एउटा भिडियो बनाइदिनु न, जुलाई इन्टेकको रिजेक्ट भएकोहरूलाई एउटा इन्फर्मेसन हुन्छ, सो प्लिज भन्नुभएको छ। तपाईँको लागि चाहिँ मलाई एकदमै भन्न मन लागेको कुरा है, यो कुरा एकदमै राम्रो पनि हो, किनभने चाहिँ रिजेक्ट भएकोले चाहिँ के गर्ने त अब होइन, ब्याङ्कमा रिजेक्ट भयो, अब ला मेरो त सकियो भन्ने पनि हुन्छ होइन। तर नडराउनुहोस् है राजकुमार थापाजी, किनभने जापानमा चाहिँ एकपटक ब्याङ्कमै रिजेक्ट भएको स्टुडेन्टहरू पनि आइराखेका छन्। तपाईँले चाहिँ अब यो चाहिँ केनलाई फरक बनाएर एप्लाई गर्नुभयो भने तपाईँको सिओई आउने सक्ने सम्भावना बढी हुन्छ। किनभने पहिला तपाईँले नागोयामा गर्नुभएको थियो भने अहिले चाहिँ तपाईँले अब फुकुओकातिर अथवा ओकिनावा होइन, अब तपाईँले फरक गएको र फरक ठाउँ हेरेर चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ क्या। किनभने पहिला तपाईँले अब नागोयामा गर्नुभएको थियो भने अब तपाईँले ओकायामा होइन, त्यसै गरी क्योतो, ओसाका, टोकियो, यो हिरोसिमा धेरै छ नि त, यी ठाउँहरू अलिकति टाढाको ठाउँमा इमिग्रेसनलाई फरक पारेर एप्लाई गर्नुभयो भने तपाईँको भिजा आउन सक्ने सम्भावना बढी हुन्छ राजकुमारजी। र भिजामा चाहिँ यसरी रिजेक्ट भएको डकुमेन्ट ब्याङ्कमा रिजेक्ट भएका साथीहरू धेरै आउनुभएको छ जापानमा। उहाँहरूले चाहिँ मेरो ब्याङ्कमा रिजेक्ट भएको थियो, दोस्रो पटक एप्लाई गरेको थिएँ र मेरो भिजा आयो भनेर चाहिँ धेरैजना साथीहरू हुनुहुन्छ। भिजा आउँछ, तपाईँले चाहिँ हार नमानेर फरक ठाउँमा चाहिँ एप्लाई गर्नुहोस् है। त्यसै गरी अर्को साथी हुनुहुन्छ, वर्किङको लागि एप्लाई गरेको छु, टोकियो इमिग्रेसनबाट सिओई कहिले आउँछ भन्नुभएको छ, 3 मन्थ भइसक्यो भन्नुभएको छ। वर्किङको लागिमा पनि तपाईँले कुनमा एसएसडब्लुमा हो कि होइन, कुक भिजामा हो कि केमा हो, तपाईँले यदि कुक भिजामा एप्लाई गर्नुभएको थियो भने चाहिँ को मार्फत एप्लाई गर्नुभएको थियो उहाँसँग कन्ट्याक्ट गर्नुहोस् है। र यदि एसएसडब्लुमा हो भने चाहिँ तपाईँले कन्सल्टेन्सीबाट गर्नुभएको थियो होला पक्कै पनि उहाँसँग कुरा गर्नुहोस्। अहिले चाहिँ भिजाको एकदम टाइम, यो भिजा एप्लाइङ टाइम बढी भएको भएर चाहिँ तपाईँको भिजा चाहिँ ढिला आउन सक्छ, बट आउँछ है, वेट गर्नुहोस् तपाईँले पनि है। धर्मेन्द्र हुनुहुन्छ। त्यसै अर्को साथी हुन्छ, सेन्सी 5 इयर्स ग्याप हुनेको चान्स कतिको आउँछ नि भन्नुभएको छ। आउँछ है, तपाईँको रिजन बिचमा चाहिँ ग्याप रिजन भन्ने हुन्छ है। ग्याप रिजन बिलिभेबल छ भने चाहिँ तपाईँको भिजा आउँछ क्या है। मेरो पनि 4 वर्ष ग्याप थियो र पनि मेरो भिजा आयो र म चाहिँ अहिले जापानमा छु है। आउँछ, धेरै 16 वर्ष ग्यापको पनि जापानमा आएको छन् कि, भनेपछि 5 वर्ष त एकदम नर्मल हो नि त है। 16 वर्ष ग्याप भएको मान्छेहरू पनि स्टुडेन्ट भिजामा जापान आएको छन् भनेपछि सोनी तामाङजी ढुक्क आउनुहोस्, भिजा आउँछ है। सेन्दाईको कहिले आउँछ भन्नुभएको छ, उहाँले जानकारी पाइसक्नु भएको छ। अर्को साथी हुन्छ, सर रिजेक्ट भयो भने रिएप्लाई गर्नलाई कति मन्थ वेट गर्नुपर्छ भनेको कम्तीमा तपाईँले 6 महिना वेट गर्नुभयो भने चाहिँ तपाईँले बेटर हुन्छ है। मेरो अप्रिल इन्टेकको सिओ रिजेक्ट भएको हो, मेरो क्यारेक्टरमा इस्यु देखाएको थियो अनि 6-7 इयर्स ग्याप अनि सो मैले रिएप्लाई गर्दा सिओ आउने चान्स कतिको होला भनिदिनु न प्लिज भन्नुभएको छ। मैले योभन्दा अगाडि पनि भनिसकेँ है, 16 वर्ष ग्याप भएको साथीहरूको पनि भिजा आएको छ, उहाँहरू आउनुभएको छ। र तपाईँले चाहिँ अब इन्टेक फरक पारेर 6 महिना वेट गरेर फेरि रिएप्लाई गर्नुहोस्, कन्सल्टेन्सीलाई भन्नुहोस् अब मेरो यस्तो यस्तो भएको थियो भनेर भन्नुहोस् होइन। त्यसैबाट गर्नुभयो भने बेटर हुन्छ र अर्कोबाट गर्नुभयो भने सबै कुराहरू क्लियरली भन्नुहोस्, त्यस्तै खालको स्कुलमा उहाँहरूले हेरेर एप्लाई गरिदिनुहुन्छ है। त्यस्तो फरक पर्दैन है, ग्यापले चाहिँ फरक पर्दैन। होक्काइदोको कहिले आउँछ भन्नुभएको छ, उहाँले थाहा पाइसक्नु भएको छ पक्कै पनि। त्यसै गरी अर्को साथी हुनुहुन्छ कोबी इन्टरकल्चरल ल्याङ्ग्वेज एकाडेमीको भन्नुभएको छ, उहाँले पनि पक्कै पनि सिओईको बारेमा भन्नु खोज्नु भएको थियो होला, उहाँले पनि जानकारी पाइसक्नु भएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ, आफ्टर सिओई के के गर्नुपर्छ भनेर भिडियो बनाउनु न भन्नुभएको छ। सिओई पछाडि चाहिँ अब तपाईँले के गर्नुपर्छ र मेन कुरा अब तपाईँलाई कन्सल्टेन्सीले ह्यान्डल गरेको हुन्छ है। सिओई पछाडि चाहिँ विशेष गरेर चाहिँ तपाईँले अब सिओई आइसके पछाडि चाहिँ अब पासपोर्ट बनाउनु पऱ्यो, मेन कुरा चाहिँ है। पासपोर्ट बनाउनु भएको छैन भने चाहिँ पासपोर्ट बनाउनु पऱ्यो र यदि पासपोर्ट बनाउनु भएको छ भने अब कन्सल्टेन्सीले पासपोर्ट माग्छ, सबै डकुमेन्टहरू बनाइदिन्छ र त्यस पछाडि कन्सल्टेन्सीसँग एकपटक राम्रोसँग कुरा गर्नुहोस्। सिओई आइसके पछाडि तपाईँले 2 हप्ताभित्र चाहिँ स्कुलको फी हाल्नुपर्ने हुन्छ र तपाईँले फर्स्टमा चाहिँ पासपोर्ट एप्लाई गर्ने, यदि एप्लाई गर्नुभएको छैन भने पासपोर्ट छ भने ओके, छैन भने एप्लाई गर्ने र त्यसपछि एनओसी बनाउने। एनओसी भनेको चाहिँ अब तपाईँ नो अब्जेक्सन लेटर हो, तपाईँले जापानमा स्कुलमा फी पठाउनुको लागि चाहिँ नेपाल सरकारबाट पर्मिसन लेटर हो, त्यो पर्मिसन लेटर बनाउने। पर्मिसन लेटर बनाइसकेपछि स्कुलमा फी हाल्ने, फी हालिसकेपछि भिएफएक्समा डकुमेन्टहरू बुझाउने, त्यसपछि भिजा आउँछ, त्यसपछि जापान आउने। यति हो, धेरै लामो छैन है। त्यसै गरी अर्को साथी हुनुहुन्छ, हाम्रो 7 जनाकै आएन टोकियो इन्टरनेसनल इन्टेलिजेन्ट स्कुलको भन्नुभएको छ। यसमा चाहिँ डकुमेन्टेसनमा भर पर्छ है तपाईँको भिजा नआउनेमा चाहिँ। अर्को साथी हुनुहुन्छ, क्योसिन ल्याङ्ग्वेज एकाडेमी नागोयाको कहिले आउँछ भन्नुभएको छ। पक्कै पनि उहाँले जानकारी पाइसक्नु भएको छ जुलाई इन्टेकको है। त्यसै गरी कन्सल्टेन्सी राम्रो हुन पऱ्यो भने 100% फ्रम टोकियो हाम्रो त आयो क्यारे भन्नुभएको छ। डकुमेन्टेसन राम्रो छ भने चाहिँ आउँछ है। त्यसै गरी सिओई त आइसक्यो आफ्नो भन्नुभएको छ, पक्कै पनि उहाँलाई बेस्ट अफ लक छ। सिओई रिजेक्ट भयो अब के गर्ने भन्नुभएको छ। सिओई रिजेक्ट भयो भने चाहिँ अब केमा रिजेक्ट भएको छ, यदि एप्लाई गर्न मिल्ने कुरामा रिजेक्ट भएको छ भने एप्लाई गर्नुहोस्, होइन भने अन्य बाटोहरू छ, तपाईँ जापान आउन सक्नुहुन्छ है।
योका कलेक्सन कडा भन्नुभएको छ। र आज भने मैले कमेन्ट यति नै लिएँ है, योभन्दा बढी कमेन्ट लिइनँ किनभने भिडियो धेरै लामो हुन्छ। र मेन टपिक भनेको चाहिँ अक्टोबर इन्टेकको चाहिँ अब इन्क्वायरी कल कहिलेबाट सुरु भएको छ, कहिलेसम्म हुन्छ र इन्क्वायरी कलमा के के सोध्छ, यसको बारेमा चाहिँ मैले भन्न लागिराखेको छु अबको क्रममा। र अक्टोबर इन्टेकको लागि अक्टोबर इन्टेक 2024 को इन्क्वायरी कल सुरु भइसकेको छ जुलाई 14बाट है। जुलाई 14बाट सुरु भइसकेको छ। आज चाहिँ 24 हो। यो भिडियो अपलोड गर्दै गर्दाखेरि चाहिँ 25 हुनसक्छ। 10 दिन भइसकेको छ, इन्क्वायरी कल सुरु भइसकेको छ। कतिपय ठाउँहरूमा चाहिँ स्टुडेन्टलाई आइसकेको छ। त्यो भएर चाहिँ एकदम कडा छ साथीहरू। इन्क्वायरी कलमा चाहिँ एकदम स्ट्रिक्ट भएर बस्नु होला। फोनलाई चाहिँ अफ नहुने तरिकाले एकदम मजाले अन गरेर राख्नु होला होइन। बाबा आफ्नो स्पोन्सरलाई पनि यस्तो यस्तो छ है भनेर चाहिँ सबै कुरा भन्नु होला। र इन्क्वायरी कलमा के के बोल्ने थाहा छैन भने कन्सल्टेन्सीलाई भर्खरै फोन गर्नुहोस्, मेरो एसओपी लेटर चाहियो मलाई भनेर है। एसओपी लेटर भनेको तपाईँको सबै डकुमेन्टहरू जापानमा एप्लाई गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन यो यो भनेर चाहिँ जापानमा कन्सल्टेन्सीले बुझाइसकेको छ। त्यो सबै इन्फर्मेसन को लेटरलाई चाहिँ एसओपी लेटर भनिन्छ। जुन लेटर तपाईँले पाउनु भएको छैन भने भर्खरै कन्सल्टेन्सीलाई फोन गर्नुहोस् है। त्यो लेटरमा जे जे छ त्यो त्यो कुरा तपाईँले भन्ने हो। यदि जापानिजले सोध्यो भने निहोङ्गोमा भन्नुहोस् होइन, निहोङ्गोमा भन्नुभयो भने बेटर हुन्छ। र यदि नेपालीले सोधेको छ भने नेपालीमै भन्ने हो होइन, त्यसमा त कुनै फरक हुँदैन। र बाबा आमालाई चाहिँ नेपालीमै फोन आउँछ, तपाईँ टेन्सन लिनु पर्दैन। र फोन उठेन भने चाहिँ के गर्ने होला भनेर टेन्सन लिनु होला। फोन उठेन भने नो टेन्सन है, किनभने पछि उसले फेरि डाउट भयो भने रिकल गर्छ, रिकल गरेको बेलामा उठाउनु भयो भने बेटर। र यदि कल आएन भने नो प्रब्लम, टेन्सन नलिनुहोस् है। फोन नउठेको कन्डिसनमा चाहिँ केही पनि हुँदैन। र फोन उठाउनु भयो, उठाइसकेपछि राम्रोसँग सबै कुराहरू एसओपी लेटरमा जे छ त्यो हेरेर भन्नुहोला, त्यो भयो भने एकदम बेटर हुन्छ। यदि तपाईँले भनेको कुराहरू फरक र कन्सल्टेन्सीले बुझाएका कुराहरू फरक छ भने भिजा रिजेक्ट हुन्छ है साथीहरू, एकदम ख्याल राख्नुहोला। एसओपी लेटरमा जे छ त्यो कुरालाई राम्रोसँग ख्याल राख्नुहोला र त्यो कुराहरूलाई राम्रोसँग मध्यनजर गरेर इन्क्वायरी कललाई पार गर्नुहोला। इन्क्वायरी कललाई पार गरिसकेपछि सिओईको प्रोसेस हुन्छ र अक्टोबर इन्टेकको सिओई कहिले आउँछ र अब भने के चलिराखेको छ त्यसको बारेमा चाहिँ मेरो नेक्स्ट भिडियो चाहिँ वेट गर्नुहोला, अक्टोबर इन्टेकको सिओई कहिले आउँछ भनेर है। अब भने अप्रिल इन्टेकको लागि चाहिँ एडमिसनहरू चलिराखेको छ साथीहरू। 2025 अप्रिल इन्टेकको लागि चाहिँ एडमिसनहरू चलिराखेको छ। यताको स्कुलहरूले चाहिँ इन्क्वायरी गरिराखेको छ, नेपालको कन्सल्टेन्सीहरूलाई भनिराखेको छ, ल है मेरो स्कुलमा यतिजना विद्यार्थी हायर गर्नुपर्छ भनेर चाहिँ एकदमै कुरा गरिराखेको छ। अब चाहिँ अप्रिल इन्टेक 2024 को लागि चाहिँ सुरु भइसकेको छ। अहिलेबाट नै प्रोसेस गर्नुहोस्, किनभने अप्रिल इन्टेक भनेको गोल्डेन इन्टेक हो। यो इन्टेकमा धेरै सिओई आउन सक्ने सम्भावना बढी हुन्छ है। अप्रिल इन्टेक 2024 को लागि चाहिँ खुल्ला भइसकेको छ र अक्टोबर इन्टेकको लागि चाहिँ इन्क्वायरी कल सुरु भएको छ। अक्टोबर इन्टेकमा इन्क्वायरी कल वेटिङ गरेर बस्नुभएको साथीहरूलाई बेस्ट अफ लक राम्रोसँग गर्नुहोला। र अप्रिल इन्टेक 2025मा आउन खोजेका साथीहरूको लागि चाहिँ अहिलेदेखि तयारी गर्नुहोस्, बेस्ट अफ लक है। भिडियो हेर्नुभयो जस्तो लाग्यो त्यसै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्टमा छोड्नुहोला, नजानेका कुराहरू पनि तल कमेन्टमा छोड्नुहोला। म तपाईँको साथमा फेरि अर्को भिडियो लिएर आउनेछु। र जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ मलाई टिकटकमा फलो गर्नुहोला, माथितिर मैले मेरो युजर नेम राखिदिनेछु। र आजलाई भने यति नै, फेरि तपाईँको साथमा अन्य भिडियोहरू लिएर आउने बाचा गर्दै आज भने छुट्टिन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। Bye bye.